नमस्कार, म प्रेम आचार्य, जनक नमुना माध्यमिक विद्यालयको म्यानेजमेन्ट, एजुकेसन, होटल म्यानेजमेन्ट, आर्ट्सतिरको कार्यक्रम संयोजक। हामी कहाँ म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत general management, pure management, hotel management, computer science, account, finance, economics, management faculty अन्तर्गत एभ्री सब्जेक्टहरू अध्यापन हुन्छ। हाम्रो म्यानेजमेन्टको दक्ष व्यवस्थापन शैली, दक्ष व्यवस्थापकहरूको टिम छ हाम्रो। अनि शिक्षक अभिभावकको टिम पनि दक्ष छ। प्रशासनमा पनि हामी टिममा विश्वास गर्छौँ, टिमले काम गर्छ। अनि हाम्रो टिचिङ स्टाफहरूको टिम वेल म्यानेज छ। हामी कहाँ दक्ष प्राध्यापकहरू, दक्ष कर्मचारीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यो एरियामा, हामीलाई लाग्छ यो एरियाको सर्वोत्कृष्ट विद्यालयको रूपमा जनक माध्यमिक विद्यालयले सबैतिर चिनिएको छ। हाम्रो विद्यालय गभर्मेन्ट स्कुल, सरकारी स्कुल हो। सरकारी स्कुल भए तापनि सरकारले प्लस टूको दरबन्दी जम्मा दुईवटा मात्र दिएको छ। त्यो दुईवटा दरबन्दी हामी कहाँ 18वटा टिचिङ स्टाफहरू छौँ र नन टिचिङ स्टाफ 3जना गरेर 21जना छौँ। यताउता म उतापट्टि पुरानो ब्लकको मात्रै कुरा गर्दैछु। म्यानेजमेन्ट जहाँ management, hotel management, computer science, education अध्ययन अध्यापन हुन्छ, त्यो क्षेत्रको कुरा गरेको हुनाले त्यहाँ मात्रै काम गर्ने हामीसँग 21जना टिचिङ र नन टिचिङ स्टाफ गरेर 21जना हुनुहुन्छ। र सबैको 2जना बाहेक सबै हामी चाहिँ प्राइभेट, हामी निजी स्रोतबाट उहाँहरूलाई चाहिँ तलब सुविधा, सेवा सुविधा दिनुपर्ने हुन्छ। त्यसकारण हामीले फी त उठाएका छौँ, तर न्यूनतम शुल्कमा हामी गुणस्तरीय शिक्षा प्रदान गरेका छौँ। तपाईँ एचएमको कुरा गर्नुहुन्छ भने हामी कहाँ व्यवस्थापन समितिले 66,000 समथिङ निर्णय गरेको, हामी चाहिँ म प्लस टूको म्यानेजमेन्टको लिडिङ स्टाफको हैसियतले, कोअर्डिनेटरको हैसियतले मैले त्योबाट त्यसमा सकिँदैन, किनभने हाम्रो स्कुल भनेको सरकारी विद्यालय हो। सरकारी विद्यालयमा पढ्नको लागि हामीले यति मिनिमम कस्ट यतिमा हामी चल्न सक्छौँ भनेर मैले कस्ट क्यालकुलेसन गरेँ। त्यसको आधारमा अहिले जम्मा 30,000मा अनि हाम्रो प्र्याक्टिकल ल्याब सबै कुराहरू 30,000, किनभने प्र्याक्टिकलको लागि हामी प्रत्येक हप्ता प्रत्येक हप्ता हामी प्र्याक्टिकल गराउँछौँ एचएमको विद्यार्थीहरूलाई। प्र्याक्टिकलको लागि मेटेरियलहरू हामीले लगभग 5 देखि 15 हजारको मेटेरियल खर्च गर्नुपर्ने हुन्छ हरेक हप्ता। त्यो मेन्टेन गर्ने हिसाब किताबले र टिचरहरूलाई तलब पे गर्ने हिसाब किताबले मात्र हामी चाहिँ फी निर्धारण गरेका छौँ। त्यसकारण यो एरियामा सबभन्दा सस्तो मलाई लाग्छ जनक माध्यमिक विद्यालयको एचएम छ। त्यस्तै म्यानेजमेन्ट, प्योर म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने हामी एनुअल 25,000मा हामी पढाउँछौँ। त्यो 25,000 भनेको हामी हाम्रो टिचिङ स्टाफलाई दिने खर्च, अपरेटिङ कस्ट र अनि त्यसमा व्यवस्थापन कस्ट बाहेक अरू त्यहाँ कस्ट हामी कहाँ पर्दैन। त्यसकारण हामीले न्यूनतम शुल्कमा बढीभन्दा बढी गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामी खटिएका छौँ। त्यस्तै एजुकेसनको कुरा गर्नुहुन्छ भने एजुकेसन पनि सेम 25,000मा हामी उनीहरूको इयर कम्प्लिट हुन्छ। 11 र 12 गरेर 50,000 तिरेपछि विद्यार्थीले त्योभन्दा बढी पैसा तिर्नु पर्दैन। र त्यसमा पनि फेरि के छ भन्दाखेरि स्कलरसिपका कुराहरू छन्। बेला बेलामा विद्यार्थीहरूलाई हामी स्कलरसिप पनि प्रदान गर्दछौँ, उनीहरूले प्राप्त अङ्कको आधारमा अनि उनीहरूको चाहिँ घरको आर्थिक अवस्थाको आधारमा उनीहरूलाई हामीले डिस्काउन्ट गरेका हुन्छ। मलाई लाग्छ 50% विद्यार्थीहरूले त डिस्काउन्ट सुविधा लिन्छन्, कसैलाई 3 महिना, कसैलाई 4 महिना, 6 महिना। अनि विद्यार्थी जेन्युन विद्यार्थी छ, पढाइ पनि राम्रो छ होइन, उसको आर्थिक हैसियत कमजोर छ भने हामीले 12 महिनाको पनि निःशुल्क प्रदान गरेका छौँ। र कुनै विद्यार्थीले हामीलाई, कुनै अभिभावक आएर हाम्रो यो विद्यार्थीको अवस्था यो छ, यसलाई हामीले सहयोग गर्नुपर्छ भन्नुभयो भने हामीले उसको अवस्था बुझेर हामी 12 महिना निःशुल्क गर्न सक्छौँ। र पढ्ने वातावरणमा कुनै पनि बच्चाहरू पढ्न नपाएर घरै बस्नु पर्ने स्थितिमा हामी कहाँ आउँदा हुन्छ, हामी त्यो सुविधा दिन तयार छौँ। तर हामीले हाम्रो क्याटेगोरीमा पर्नु पर्यो होइन, त्यो क्याटेगोरीमा पर्नुभयो भने उहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ।
न्यूनतम शुल्क, त्यसमाथि पनि विद्यार्थीको अवस्था हेरेर, उसको ज्ञानको अवस्था हेरेर, जिपिए हेरेर पनि।
उसको जिपिएको आधारमा, उसको फाइनेन्सियल स्ट्याटसको आधारमा र ऊ चाहिँ को पढाइप्रतिको लगावको आधारलाई मूल्याङ्कन गरेर हामी चाहिँ उसलाई निःशुल्क पढाउनु पऱ्यो भने पनि पढाउन तयार छौँ।
पढिसकेपछि बजारमा बिक्ने अवस्था कस्तो हुन्छ यो ग्लोबल मार्केटमा?
एकदम राम्रो क्वेसन गर्नुभयो। पढिसकेपछि म्यानेजमेन्टको त वर्ल्ड वाइज म्यानेजमेन्ट, किनभने हरेक क्षेत्रलाई हाँक्ने क्षेत्र भनेको व्यवस्थापन हो। व्यवस्थापन बिना हरेक सङ्घ संस्था अधुरा हुन्छन्। अब अहिले कोभिडको अवस्थापछि त जो संस्थाहरूले वेल म्यानेज गर्न सके ती संस्थाहरू टिकेका छन्, अरू संस्थाहरू बन्द हुनुपर्ने स्थिति छ। र हाम्रो शैक्षिक संस्था भएको हुनाले त्यो शैक्षिक संस्थालाई दीर्घकालसम्म सस्टेन गर्नको लागि हामीले क्वालिटीमा, प्रोडक्टमा, हाम्रो प्रोडक्ट भनेको विद्यार्थी हो, फिनिस प्रोडक्ट भनेको र मेटेरियलको रूपमा हामी बच्चाहरू ल्याउँछौँ, कोरा बच्चाहरू, र फिनिस प्रोडक्टको रूपमा उनीहरूलाई क्वालिटी एजुकेसन प्रदान गरेर उनीहरूलाई हामी मार्केटमा जान सक्ने बनाउँछौँ। र म्यानेजमेन्टको सेक्टर भनेको व्यापक छ। हस्पिटल होस्, चाहे इन्जिनियरिङ सेक्टर होस्, चाहे तपाईँको ब्याङ्क होस्, वित्तीय संस्था होस्, सहकारी संस्था होस्, लघुवित्त होस्, एनजिओ आइएनजिओ होस्, कुनै पनि क्षेत्रमा हाम्रा उत्पादनहरू बिक्री भइरहेका छन्। र विश्व बजारमा हेर्ने हो भने म्यानेजमेन्टका विद्यार्थीहरू हामी कहाँबाट अस्ट्रेलिया, अमेरिका, क्यानाडा, अहिले त अझ स्टुडेन्ट भिजामा जापानमा लर्को लाएर जान्छन् र हामी चाहिँ त्यो गर्न सकभर नगर भन्छौँ। तर हुँदाहुँदै पनि देशको परिस्थिति, देशको अवस्थाको कारणले विद्यार्थीहरू विदेशी बाध्य भएका छन्। त्यो चाहिँ हाम्रो मात्र समस्या भएर राष्ट्रको समस्या हो जस्तो लाग्छ। र क्षेत्रको कुरा गर्नुभयो भने म्यानेजमेन्टको क्षेत्र व्यापक छ। त्यस्तै एजुकेसनको क्षेत्रको कुरा गर्नुभयो भने अब टिचिङ सेक्टरको लागि एजुकेसन चाहिन्छ। लाइसेन्स लिन पनि हामीलाई अब म्यानेजमेन्ट विद्यार्थीलाई लाइसेन्स लिन दिँदैन, अरू विद्यार्थीलाई लाइसेन्स, त्यसको लागि पनि हामी अर्को विधामा फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी सिद्धाएपछि नै एजुकेसन पढ्नुपर्ने बाध्यता छ। त्यस कारण यदि टिचिङमै जाने हो भने सुरुदेखि म्यानेजमेन्ट किन नपढ्ने त, होइन? त्यो हिसाब किताबले हामी विद्यार्थीलाई चाहिँ काउन्सिलिङ गर्छौँ। र अब एजुकेसन क्षेत्र पनि म्यानेजमेन्ट क्षेत्र जस्तो फराकिलो नहोला, तुलनात्मक रूपमा राम्रो छ। र कुनै पनि विषय आफैमा कमजोर हुँदैन, विषयमा दक्षता प्राप्त गर्न सक्यो भने त्यो विद्यार्थी जहाँ पनि बिक्छ, त्यो विद्यार्थीको क्षमतामा भर पर्छ।
यो अभिभावक विद्यार्थी जनक पढेपछि मेरो भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा ढुक्क भएर आउँदा हुन्छ।
एकदम इन्स्योर भएर आयो हुन्छ। अभिभावकलाई हामीले के भन्न चाहन्छौँ भने आदरणीय अभिभावकहरूलाई विद्यार्थी हामीलाई दिनुहोस्, कमजोर विद्यार्थी दिनुहोस्, हामीलाई 4 जिपिएको लिन दिनु पर्दैन। हामीले उसको जिपिए औसत उपलब्धि एसईको भन्दा बढाएर देखाउँछौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी दावाका साथ भन्छौँ 2.6 ल्याएको विद्यार्थीहरूले 3.6 ल्याएको उदाहरण पनि छन् जनक नमुनामा। हामी म्यानेजमेन्ट स्ट्रिममै साइन्स पनि उस्तै छ र म्यानेजमेन्ट स्ट्रिममा अहिलेको रिजल्टलाई हेऱ्यो भने पनि तपाईँको विद्यार्थी पहाडबाट जो पढ्छु भन्ने उद्देश्यले आएको छ, पढाइ मेरो लागि हो, मैले पढ्यो भने मेरो भविष्य सुनिश्चित छ, म 2 वर्ष राम्रोसँग पढेँ भने मैले मेरो एउटा वे निर्धारण हुन्छ भन्ने हिसाबले विद्यार्थीले एकदम मनदेखि पढ्यो भने हामी त्यो विद्यार्थीलाई पढ्ने वातावरण दिन्छौँ र त्यो विद्यार्थीले आफ्नो हरेक क्षेत्रमा प्रगति गर्न सक्छ, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे चाहिँ राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा उसले राम्रो फड्को मार्न सक्छ भन्ने जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ विद्यार्थीहरू विश्वव्यापी रूपमा फैलिएका छन् र अझ त मैले त के सल्लाह दिन्छु भने विद्यार्थीलाई विदेश जाने होइन, यहीँ पढ, यहाँ अपर्च्युनिटी ग्र्याब गर। किनभने विद्यार्थीहरू सबै विदेश पलायन छन् देशको अवस्थाले गर्दा, यहीँ बस्नेलाई अपर्च्युनिटी छ भन्छु। त्यसै अपर्च्युनिटी छ, तपाईँहरू यहीँ बस्नु भन्छु। त्यही अनुसार हामी चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्छौँ। केही समय भयो एसईको नतिजा प्रकाशन भएको छ, विद्यार्थी भर्नाको क्रम जारी छ। अब देशमा, हाम्रो जिल्लामा, हाम्रो प्रदेशमा, हाम्रो क्षेत्रमा बाहेक नेपालको कुनै पनि क्षेत्रबाट हामी कहाँ विद्यार्थी आउँछन् र अझै पनि तपाईँहरूलाई केही सिटहरू सीमित भएको हुनाले म्यानेजमेन्टमा, साइन्समा, एजुकेसनमा, कुनै पनि स्ट्रिममा, होटल म्यानेजमेन्टमा कुनै पनि स्ट्रिममा भर्ना गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र तपाईँहरू हामी बच्चा दिनुहोस्, तपाईँको बच्चालाई हामीले योग्य नागरिक बनाएर पठाउँछौँ। धन्यवाद।